परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जति पनि जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी अलिकति नौलो प्रकारको कुराकानी तपाईँहरूसँग गर्नेछौँ। तपाईँहरूलाई कतिपय साथीहरू भेट्दाखेरि के जवाफ दिउँ के जवाफ दिउँ भइराखेको हुन्छ, जवाफ दिने योग्यको बनाउन लागिराखेको छु आज। त्यसैले हामी हेर्दैछौँ विश्व धर्म सम्बन्धीको एउटा किताब, विश्व धर्म सम्बन्धी एउटा पाठ हामी हेर्नेछौँ। त्यो पाठ चाहिँ के हेर्नेछौँ त भन्दाखेरि दायाँ बायाँ हेर्दा तपाईँले आफ्नो क्षेत्रहरूमा मुस्लिम साथीहरू दाजुभाइहरू पनि देख्नुहुन्छ। उहाँहरूले चाहिँ कस्तो विश्वास गर्नुहुन्छ त, उहाँहरूले के विश्वास गर्नुहुन्छ, उहाँहरूको विश्वास के हो, उहाँले के गर्नुहुन्छ, कस्तो धर्म मान्नुहुन्छ, उहाँले मानेको धर्म र हामीले मानेको धर्म के फरक छ, अनि उहाँले के कुराहरूमा बुझिरहनु भएको छैन, हामीले उहाँहरूको के कुरा बुझिराखेका छैनौँ, के कुरामा हाम्रो कम्युनिकेसन ग्याप छ, के कुरा उहाँले हाम्रो बारेमा सोचिरहनु भएको छ, क्रिस्चियन भनेपछि मुस्लिमहरूले के के विचार गर्छन्, मुस्लिम भनिसकेपछि अरू मानिसहरूले के विचार गर्छन्, यी सबै कुराहरूको छोटकरीमा तपाईँहरूलाई बताउने छु। यो चाहिँ मुस्लिमसँग सम्बन्धित कुरा चाहिँ तपाईँहरूलाई दुईटा एपिसोडबाट जानेछ, दुईटा, एउटामा सकिँदैन, दुईटाबाट जानेछ प्रियजनहरू। ओके, त्यसबाट हामी हेर्नेछौँ आज, उसो भएदेखि आज हामी हेर्नेछौँ इस्लाम अथवा मुस्लिम साथीहरूले के विश्वास गर्दछन्। प्रियजन, आजको वचनको भाग रहेको छ 21, अनि वचनको शीर्षक रहेको छ इस्लाम र इसाई बीच तुलना, इस्लाम र इसाई बीच तुलना। प्रियजन, इस्लामको अर्थ पहिला बताउँछु म तपाईँहरूलाई। इस्लाम भनेको के हो भने जसले हामी चाहिँ अभिवादन गर्दा जय मसीह भन्छौँ, उनीहरू चाहिँ अभिवादन गर्दा के भन्छन् त भन्दा सलाम वालेकुम भन्छन्। सलाम वालेकुम भनेको, सलाम भनेको खास गरी, अनि हामी चाहिँ क्रिस्चियनहरू चाहिँ सलोम भन्छौँ, सलोम भनेर भन्छौँ। अनि सलोम भनेको पनि सलाम भनेको पनि एउटै चिज हो। त्यो के हो त भन्दा शान्ति होस् भनेको। सलाम वालेकुम भनेको के त भन्दाखेरि वालेकुम भनेको यहाँलाई अल्लाहको शान्ति होस् भनेको। हामीले बिहान कुरा गर्दै थियौँ नि, शान्तिको कुरा गर्दै थियौँ, येशूको शान्ति दिन्छु भन्नुभएको छ होइन। हेर्नुहोस् कसरी कनेक्सन भएर आउँदछ। यो चाहिँ सलाम वालेकुम भनेको वाले भनेको घरवाले, तपाईँको ज्यानवाले, तपाईँ घरवाले हो भने तपाईँ आफ्नो ज्यानवाले पनि त हो नि त। तपाईँको ज्यानवाले तपाईँलाई सलाम होस् भनेको अल्लाहबाट शान्ति आओस्, एकदम राम्रो कुरा। ओके, अब पहिला कुरा गरौँ यसको। अब थोरै हामी बुझौँ इस्लामको बारेमा। इस्लाम चाहिँ के हो त भन्ने कुराहरू विचार गर्दा संसारमा इस्लामले एक ईश्वरलाई मान्ने धर्म भनेको इस्लाम धर्म र क्रिस्चियन धर्म हो। यसका इस्लाम धर्मलाई पनि एकेश्वरवादी भन्छ। एकेश्वरवादी भनेको उनीहरू एउटै मात्रै परमेश्वर अथवा एउटै मात्रै अल्लाह, त्योभन्दा अरू कोही पनि छैन भन्दछ। ओन्ली अल्लाह, नन अदर्स, अल्लाह मात्रै हो, अरू कोही होइन। हामी पनि भन्छौँ नि परमेश्वर मात्रै हो, अरू कोही होइन। तर त्यहाँ बिचमा फरक छ उनीहरूको र हाम्रो, फेरि पनि फरक छ। जुन चाहिँ के भने एकेश्वरवादी, एउटा मात्रै ईश्वर मान्ने, यिनीहरू कहीँ मूर्ति सुर्ती आदि इत्यादि केही मतलब छैन यिनीहरूलाई, केही उनीहरू पूजा गर्दैनन्। त्यो चाहिँ 7औं शताब्दीमा कहिले सुरु भयो त भन्दा 7औं शताब्दीमा भयो। कहिले 7औं शताब्दी भन्दा येशूको के भन्छ पुनः के भन्छ स्वर्गारोहण भएपछिको 700 वर्षपछि भयो। 7औं शताब्दी भनेको येशूपछि 700 वर्षपछि यहाँ यो धर्म सुरु भयो, निस्क्यो। कसले सुरु गर्यो त भन्दा उनीहरूले भन्छ पैगम्बर मोहम्मद, पैगम्बर मोहम्मदद्वारा त्यो अरबमा स्थापित भयो। यसको मूल शिक्षाहरू के हो त भन्दाखेरि मुख्य यसको चाहिँ धर्मशास्त्र भनेको कुरान हो, कुरानमा आधारित। तर कुरानमा आधारित भए तापनि अरू धर्मशास्त्रहरू पनि छन्। सुन्नुहोस् है ध्यान दिएर, अरू धर्मशास्त्र कसरी बने त भन्दाखेरि त्यसपछिको धर्मशास्त्र मध्येको सबभन्दा महत्त्वपूर्ण, कुरान पछिको अरू पनि भए तापनि सबभन्दा महत्त्वपूर्ण धर्मशास्त्र भनेको के हो त भन्दाखेरि हदिस पनि भन्छ, हदिस पनि भन्छ, तर मेन चाहिँ कुरानै हो। हदिस चाहिँ कसरी निस्क्यो त भन्दाखेरि, कुरान चाहिँ कसरी भयो त भन्दा पैगम्बर मोहम्मद एकचोटि कुनै पहाडमा जाँदाखेरि त्यहाँ चाहिँ के भने स्वर्गदूत गाब्रियल आएर ठाउँ तयार गरे। अल्लाह स्वयं आउनुभयो। अनि त्यसपछि आएर के भयो त भन्दाखेरि अल्लाहले देखाउनु भयो, बताउनु भयो यो लेख भनेर युन्नालाई जस्तो त्यो लेख्यो उसले हो। त्यो चाहिँ के भयो त भन्दा अनि यो चाहिँ इस्लामभन्दा फरक, के भन्छ क्रिस्चियनभन्दा अलिक फरक छ। त्यसबाट चाहिँ उनीहरूले आफ्नो के गरे त भन्दा इस्लाम भनेर राखे। ओके, अब इस्लामको अर्थ चाहिँ के हो त? मैले अघि भन्न खोज्दै थिएँ, बिर्सेछु। इस्लाम भनेको चाहिँ के हो त भन्दाखेरि fearing to God. Fearing to God भनेको के हो? परमेश्वरसँग डराउने मान्छे। बाइबलले के भन्छ? परमेश्वरसँग डराउ भन्छ, होइन? हो, इस्लामको अर्थ के हो भने those who fear to the Lord, त्यो व्यक्ति जो परमेश्वरमा डर लाग्छ, भय लिन्छ, हो त्यसलाई इस्लाम भन्दछ। ओके, अब यो चाहिँ के भने त्यसरी सुरु भयो अरबमा, र यसको मूल शिक्षाहरू कुरान, अनि त्यो तर त्यसको हदिस पनि छ जुन चाहिँ मुसलमानहरूको ईश्वर शास्त्रको रूपमा अन्तिम अवतरण भयो अनि अपरिवर्तित वाणी पनि हो। इस्लाम पूर्ण रूपमा के हो त भन्दा समर्पित हुने धर्म हो। Submission to Allah, submission to Allah. उनीहरूको धर्मको कुरा के हो? Submit yourself to Allah भनेको मतलब आफूले आफूलाई अल्लाहमा समर्पित गरिदेऊ, जहाँ चाहिँ के विश्वास, कर्म र ईश्वरको दया मार्फत मोक्ष प्राप्त गरिन्छ। अथवा मोक्ष प्राप्त गर्ने कसरी, मुक्ति कसरी प्राप्त हुन्छ? अल्लाहको दया भयो भने हुन्छ। अल्लाहमा विश्वास गर, राम्रो काम गर, कर्म गर, ईश्वरको दया भयो भने मोक्ष हुन्छ भन्ने किसिमको यो धर्म हो। तर अब इसाई धर्म चाहिँ कस्तो हो त? साइड बाई साइड जाउँ हामी। इसाई धर्म चाहिँ कस्तो हो त भन्दा इसाई धर्म चाहिँ येशू ख्रिस्टको जीवन, मृत्यु र पुनरुत्थानमा आधारित धर्म हो, जुन पहिलो शताब्दीमा उत्पन्न भएको हो, पहिलो शताब्दीमा। र इसाईहरू येशूलाई परमेश्वरको पुत्र र मानव जातिको मुक्तिदाता मान्छन्। बाइबल यसको पवित्र ग्रन्थ हो। यसमा पुरानो नियम, नयाँ नियम दुईटा छन्। इसाई धर्म अनुग्रह, प्रेम र क्षमामा आधारित छ। मोक्ष अथवा मुक्ति भनेको विश्वासद्वारा परमेश्वरले अनुग्रह गरेर मुक्ति दिने भनेर विश्वास गर्छन् क्रिस्चियनहरू। ओके, यहाँसम्म तपाईँले फरक छुट्याउनु भयो। साइड बाई साइड हामी जान्छौँ। अब यिनीहरूको विश्वास र सिद्धान्त र विश्वास के छ त अब, अथवा विश्वासको सिद्धान्त के छ त? हामी त्यो केही बुँदाहरूमा हेर्नेछौँ। पहिलो कुरा, ईश्वर सम्बन्धी मूल विश्वासहरू के छ त? इस्लामको के छ भने इस्लाम र इसाई दुवै एकेश्वरवादी हुन्, तपाईँलाई भनिसकेँ। तर ईश्वरको रूपमा गहिरो भिन्नता छ। के भिन्नता छ? इस्लाममा ईश्वर पूर्ण एकता, तौहिद भन्छ त्यसलाई। तौहिद भनेको के हो भने one and only. One and only भनेको के हो? There is no any branch, there is no any के त भन्दा no any son, no any spirit, only one. यो किसिमको कुरा चाहिँ उनीहरूले गर्छ। वान एन्ड ओन्ली, एउटै मात्रै अल्लाह जो अनसिन हुनुहुन्छ, जसलाई देखिँदैन। अनि अल्लाह शाश्वत हुनुहुन्छ अथवा नदेखिने, सर्वसमर्थक हुनुहुन्छ, सबले विश्वास गर्ने। अनि उहाँले न जन्म लिनुहुन्छ, न उहाँ जन्मिनुहुन्छ, न उहाँले जन्माउनुहुन्छ, नथिङ। त्यसकारण त्यो कुरा कहाँ भनिएको छ? कुरानको चाहिँ के भन्छ भने सुरा भन्छ। जस्तो हाम्रो उत्पत्ति, प्रस्थान, लेवी भनेको जस्तो उनीहरूको चाहिँ के हुन्छ, हाम्रो चाहिँ 66 पुस्तक छ, उनीहरूको चाहिँ सुरा 114सम्म हुन्छ। हेर्नुहोस् है, यो कुरा अनि यो अल्लाहको बारेमा हुन्छ, यस्तो किसिमको उहाँ हुनुहुन्छ, एकमात्र हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, सर्वसम हुनुहुन्छ। उहाँले न त जन्म नै दिनुहुन्छ, न त जन्म लिनुहुन्छ नै, उहाँका कोही सन्तान पनि छैनन्। वान एन्ड ओन्ली भएर विश्वास गर्ने चाहिँ के हो त भन्दा इस्लाम हो। कुरानको सुरा 112 को 1 पददेखि 4 पदसम्म यो लेखिएको छ, टिप्नु होला। कुरानको भनौँ न सुरा भन्नुहोस्, सुराको 112 को सुरा 12 112 1 देखि 4 पदसम्म। तर ईश्वरीय सिद्धान्त सम्बन्धीको कुरा गर्दाखेरि इसाई धर्ममा चाहिँ एकेश्वरवादको त अवधारणा छ। इसाईहरू पनि एउटै ईश्वर मान्छन्, जहाँ परमेश्वर, तर उनीहरू के भन्छन् भने त्यो परमेश्वर एउटै त हुनुहुन्छ, तर तीन व्यक्तिमा हुनुहुन्छ, तीनवटा व्यक्तित्वमा हुनुहुन्छ। जस्तो पिता पुत्र पवित्र आत्मामा भन्दा इस्लामहरूले त्यसलाई ठाडै विरोध गर्छन्। पिता पुत्र पवित्र आत्मा भनेपछि त शाखा, अल्लाहको त शाखै छैन भनेर चाहिँ भन्दछन् प्रियजनहरू। तर सुराको फेरि पनि अब यहाँले सुराको बिर्सै क्या, सुराको 3को 40देखि 50सम्म, अलि लामै भन्नु पर्यो, सुरा 3को 40देखि 50सम्म हेर्ने हो भने के भनेको छ? हाम्रो लुकामा भएको कुरा त्यहाँ भनेको छ। के भन्छ, गाब्रियल चाहिँ मरियममा आएको छ। गाब्रियलमा मरियममा आएपछि के भन्छ? हाम्रोमा चाहिँ बाइबलमा चाहिँ परमेश्वर यसो यसो भनेर भन्छ। उता चाहिँ अल्लाहले एउटा स्पिरिट तिमी काममा पठाउनेछ, आत्मा पठाउनेछ, त्यो जन्मेर मसिह हुनेछ अथवा ईसा भन्ने नाम हुनेछ, त्यो ईसाले सारा संसारमा असल खबर दिनेछ भनेर लेखिएको छ। अब त्यहाँ जन्मिने ईसा, स्वर्गबाट पठाएको स्पिरिट अल्लाह उहाँ हुनुहुन्छ भनेपछि त्यहाँ छ तीनवटा कुरा, तर उनीहरू त्यसलाई मान्दैनन्, मानेको छैन। त्यहाँ तीनवटा कुरा देखिन्छ। जस्तो बाइबलमा पनि एकै ठाउँमा त्रिएक परमेश्वर भनेर लेखेको छैन, त्यहाँ पनि ठाउँ छ, तर पनि उनीहरूले त्यसलाई अर्कै अर्थ लगाउँछन्। तर पनि त्यहाँ स्पिरिट आत्मा छ, अल्लाह छ, अनि त्यसरी जन्मिने ईसा पनि छ। तर ईसालाई उनीहरूले के परमेश्वर मान्दैनन्। ईसालाई उनीहरूले के मान्छन् त भन्दा अल्लाहको के भनेदेखि सुसमाचार सुनाउने एकजना प्रोफेट अथवा अगमवक्ता भनेर मान्छन्। जेसुकै होस्, अब त्यो तपाईँ थाहा पाउँदै गर्नुहोस्। ओके, जे होस्, इस्लाम चाहिँ के हो त? इसाईहरूले चाहिँ के गर्छ? त्रिएक परमेश्वर मान्छ। इस्लाम चाहिँ कुरानलाई अन्तिम र शुद्ध बाणी मान्छ भने इसाई चाहिँ बाइबललाई प्रेरित वचन हो र यसैलाई अन्तिम मान्छ। बाइबलले भन्छ पिता पुत्र पवित्र आत्माको नाममा तिमीहरूले बप्तिस्मा ल्याऊ भन्छ, अनि त्यसले गर्दाखेरि यहाँ त्रिएक परमेश्वर देखिन्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि इसाईले भन्छ यो चाहिँ के भने बाइबल चाहिँ अन्तिम हो, बाइबल अन्तिम हो, त्यसभन्दा पछाडि केही दिनु परेको छैन। बाइबलले चाहिँ के भनेको छ भनेदेखि मभन्दा पछाडि पनि म हुँ भन्ने आउँछन्, होसियार हुनु नपत्याउनु भन्छन्। अनि यो चाहिँ 700 वर्षपछि आएको हुनाले गर्दा होसियारी हुनु भनेको कुरा चाहिँ ठ्याक्कै मिलेको भनेर क्रिस्चियनहरूले विश्वास गर्छन्। पहिलो कुरा सिद्धान्त र विश्वासको कुरा के छ? ईश्वर सम्बन्धी मूल सिद्धान्तहरू चाहिँ उनीहरूले के गर्छ, एक ईश्वरवादी उनीहरू पनि इसाई पनि भएको भए तापनि त्रिएक परमेश्वरमा गएर कुरो मिल्दैन। ओके, दोस्रो कुरा येशू ख्रीष्टको पहिचान। येशू ख्रीष्टको पहिचानको सम्बन्धमा सुराको 5:75 के भनिएको छ त्यो अनुसारको कुरा म भन्छु। इस्लाममा येशूलाई ईसा भनिन्छ, ईसा ईसा भनेर भन्दछ, येशूलाई ईसा भन्छ। ए भनेपछि एउटा महान पैगम्बर हुन् भन्छ। पैगम्बर भनेको के त भन्दा प्रोफेट, अगमवक्ता। अनि त्यो चाहिँ तर दिव्य होइनन्, त्यो चाहिँ ईश्वरीय होइनन्, व्यक्ति मात्रै हुन्। जस्तो मोहम्मदलाई अल्लाहले त्यो सूचना दिनुभयो, त्यस्तै येशूलाई पनि दिनुभयो, केही फरक छैन, मोहम्मद र येशू उस्तै उस्तै हो भन्छन्। उनको क्रुसको मृत्यु र पुनरुत्थानलाई अस्वीकार गर्छन्। क्रुस र पुनरुत्थानलाई अस्वीकार गर्छन्। कुरानमा उल्लेख गरेको के छ? ईसा मरियमका छोरा हुन्, केवल एक सन्देशवाहक जसलाई उहाँका अघि पनि धेरै सन्देशवाहक पठाएका थिए भनेर सुराको 5:75 भन्छ। येशू जस्तो त अरू पनि आएका थिए, आदम पनि आएको थियो, आदमदेखि नै कुरा छ उनीहरूको। अनि ती त सबै प्रोफेटहरू हुन्, परमेश्वरकै कुरा गर्न भनेर आएका, तीमध्ये येशू पनि हो। त येशू कहाँ ईश्वर हो र? अल्लाह पो त ईश्वर भनेर यसरी कुराहरू गर्छन्। अब इसाई धर्ममा चाहिँ येशू परमेश्वरको पुत्र हुन्, अनि जसको चाहिँ क्रुसमा मृत्यु र पुनरुत्थान भयो, जसबाट चाहिँ मुक्तिको आधारशिला भयो। यी दृष्टिकोणहरू दुवै धर्मशास्त्रको उद्धार र मुक्तिको शिक्षालाई गहिरो रूपमा फरक बनाएका छन्। बाइबलले भन्छ सुरुमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचनै परमेश्वर थियो, वचन शरीरमा परिणत भयो भएर यूहन्नाको 1:1 1 र 1 2 3 र 14 भन्दछ। तर उनीहरू भन्दछन् कि अरू जसरी आएका थिए प्रोफेटहरू, आदम आएका थिए, अनि यशैया आएका थिए, यर्मिया आएका थिए, उनीहरूले परमेश्वरको वचनै त भले भने। अनि त्यसपछि आएर के भने कति त चाहिँ के भनेदेखि जीवितै स्वर्ग पनि गए, येशू त जीवितै स्वर्ग पनि गएको होइन, त्यसकारण येशू त्यस्तो ठुलो मान्छे होइन, त्यसरी घुँडा टेकेर मानिहाल्नु पर्ने होइन भनेर उनीहरूले भन्छन्। ओके, दोस्रो कुरा के भयो? येशूको पहिचान यसरी भयो। अब तेस्रो कुरा धर्म ग्रन्थ र अधिकारको कुरामा हामी जाउँ। धर्म ग्रन्थ चाहिँ कुन हो त? अघि मैले भने कुरान चाहिँ, इस्लाम चाहिँ कुरान र हदिससँग आधारित छन्। हदिस चाहिँ कसरी भयो त भन्दाखेरि मोहम्मदले जे जे गर्यो, जे जे बोल्यो, जे तरिका अपनायो, कसरी मुख धोयो, कसरी के गर्यो, सबै त्यो अनुसार लेखिएको चाहिँ हदिस भयो। त्यो अनुसारले गर्छन् मुस्लिमहरू काम। कुरान चाहिँ मोहम्मदसँग परमेश्वरले बोलेर दिनुभएको वचन भयो। त्यसरी उनीहरूले विचार गर्छन् र त्यसैले यिनीहरू सरिया कानुन भनेर लगाउँछन्। सरिया कानुन भनेको यो संसारको कानुनले केही पनि छुँदैन, तर चाहिँ कुरान र हदिसमा लेखिएको कानुन अनुसार जीवन जिउन र जिउन लगाउनु नै सरिया कानुन हो भन्छन्। सरिया कानुन भएपछि यो संसारिक कानुनभन्दा त्यो के छ, कतिपय अवस्थामा यहाँको भन्दा त्यहाँ राम्रो छ, कतिपय अवस्था त्यहाँको भन्दा त्यहाँ नराम्रो छ। जे होस् उनीहरू सरिया कानुनलाई मान्छन्। र चाहिँ के भने यसलाई चाहिँ विद्वानहरूले चाहिँ के भने सहमति गरेर चाहिँ सरिया कानुन भन्छन् र त्योद्वारा चाहिँ के भनेदेखि उनीहरूले लेखेर तयार गरेका छन्। जस्तो कुरानले भन्दछ यो पुस्तकमा कुनै शङ्का छैन, यो धर्मपरायणको मार्गदर्शक हो भनेर कुरान अथवा सुराको 2:2 भन्छ। सरिया कानुन अनुसार, सुन्नुहोस् है, सरिया कानुन अनुसार मोहम्मदको विरुद्धमा, अल्लाहको विरुद्धमा तपाईँले जे लफ्ज निकाल्नुभयो, जे शब्द निकाल्नुभयो, त्यसको कारवाही हुन्छ त्यस बापतको। अल्लाहको विरुद्धमा केही शब्द बोल्नुभयो, केही व्यवहार गर्नुभयो, मोहम्मदको विरुद्धमा केही गर्नुभयो, तपाईँलाई दण्ड हुन्छ। त्यो दण्ड चाहिँ के हुन्छ त भन्दा तपाईँलाई टाउको काटेर छिनालेर दण्ड दिइन्छ। सरिया कानुनले त्यस्तो गर्छ। त्यसकारण उनीहरूको के छ त भन्दाखेरि एउटा कुरा त राम्रो छ नि, उनीहरूले एकजना उनीहरूको चाहिँ के पास्टर भनौँ न, उनीहरूको मलाई कि के भन्छ बिर्सेँ मैले, अनि हो त्यसले भनिसकेपछि सबका सबले मान्नै पर्छ। सबका सबले मान्नै पर्छ। जुन एउटा कुरान एउटा चाहिँ के भनेदेखि के भन्छ चर्च के अरे मुस्लिमको मस्जिद, आज अलिक के भइरहेछ, मस्जिदको मस्जिदमा हुने जुन प्रकारको एकजना प्रमुख मान्छे हुन्छ उसले भनेको मान्नुपर्छ। जस्तो उदाहरणको लागि फलाना ठाउँमा एउटा मात्रै मस्जिद भनिसके त्यो ठाउँमा एउटा मात्रै मस्जिद हुन्छ, 5वटा गाउँको लागि एउटा मस्जिद, एउटै मात्रै मस्जिद। काहीँ काहीँ खर्च गर्नु पर्यो, केही गर्नु पर्यो, काहीँबाट सपोर्ट दान आदिहरू इत्यादि आयो, त्यहीँ मात्रै आउँछ, अरूले लिन पनि पाइँदैन, दिन पनि पाइँदैन। तर क्रिस्चियनहरूको चाहिँ के छ थाहा छ? स्वतन्त्रताको नाउँमा सबैका सिङ पलाएका छन्, सबैले घर घरमा चर्च खोलेका छन्, सबैले कहाँ कहाँबाट फाइदा उठाएका छन्, सबै आफ्नो आफ्नो तालमा कुदेका छन्, कोही पनि कोहीसँग पनि मिल्दैन। तर उनीहरूको त्यस्तो हुँदैन, किनभने सरिया कानुन छ। सरिया कानुन मानेन भने उनीहरूको मृत्युदण्डसम्म हुन्छ। त्यस कारण गर्दा उनीहरूलाई अह त्यो किसिमको कुरै छैन। एउटा जस्तो काठमाडौँमा, त्यत्रो काठमाडौँमा दुईटा कि कतिवटा मात्रै मस्जिद छ, अरू छैन। दुईटा छ कि एउटै छ, अझ दुईटा छ कि एउटै छ। अब त्यहाँ के गर्छ उनीहरू, एकदमै लाइन लागेर जान्छन्, एकदम चाहिँ त्यो शुक्रबारको दिन पुरै मुस्लिम मात्रै देखिन्छ, किनभने त्यहाँ एउटै मात्रै छ। किनभने उनीहरूको चाहिँ के भनेदेखि नीति नियमले के भनेदेखि एउटै मात्रै राख्यो, अरू राखेको छैन। त्यो अरूले घर घरमा खोल्न पाइँदैन, खोल्यो भने सरिया कानुन लाग्छ। त्यो कुरामा चाहिँ के भने कन्ट्रोलिङ चाहिँ छ नि फेरि त्यहाँ खतरनाक। लुगा लाउने कुराको सन्दर्भमा होस्, बोलीचालीको सन्दर्भमा होस्, कतिपय एकदम कुरा मुस्लिममा एकदमै एकताको सन्दर्भमा हेर्ने हो भने एकदमै राम्रो छ। तर इसाईमा हेर्ने हो भने चाहिँ के छ भने एउटाले त एउटा पास्टरसँग मन परेन भने तँसँग आउँदिन जा भन्छ, आफ्नैमा खोलिदिन्छ। तर त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ हुँदै हुँदैन त्यस्तो। त्यहाँ जानै पर्छ, त्यही पास्टरसँग कुरा गर्नै पर्छ, त्यही मौलाना कि के भन्छ हो त्यससँग कुरा गर्नै पर्छ, त्यहीसँग घुँडा टेक्नै पर्छ, त्यहीँ गएर प्रार्थना गर्नै पर्छ, त्यहीँ जानुपर्छ, अरू कहीँ उपाय नै छैन। गएन भने के हुन्छ, उसको नाम लेखिन्छ फलानु आएको छैन भनेर, अनि त्यसपछि आएर उसको के हुन्छ, दण्ड पनि हुन्छ। यहाँ वरिपरि हाम्रो मुस्लिमहरू छन्, उनीहरूले अब तरकारीहरू लगाउँछन्, तरकारीको पहिलो फल, पहिलो टिप्पणी, पहिलो कटनी कसैलाई बेच्दैनन्, सबै लगेर कुरानमा दिन्छ, के भन्छ त्यो मस्जिदमा दिन्छन्। त्यहाँ थुप्रै बच्चाहरू पनि पढ्न बसेका छन्, थुप्रै थुप्रै छन्, तिनीहरू सबलाई खुवाउने प्याउने अनि आदि इत्यादि। यो कतिपय बाहिरबाट पनि आउँछ आउन त, तर यहाँका मुस्लिमहरूले पनि जो पहिलो फल छ लगेर बुझाइहाल्छ। त्यो त इसाईले नै बुझाउँछ, त्यो केही छैन। तर चाहिँ के भने कन्ट्रोलमा चाहिँ त्यो के छ भने धर्मशास्त्रवालाले, अधिकारवालाले जे भन्यो उनीहरू त्यसलाई काट्दै काट्दैन।
तर इसाई धर्म बाइबलमा आधारित छ, जसको व्याख्या चर्च अथवा परम्पराहरूबाट, धर्मशास्त्रीय स्कुलहरूबाट, पादरीहरूबाट अनि ती सबै कुराहरूबाट व्याख्या गरिएको छ। जस्तो 2 तिमोथी 3:16 भनिएको छ, परमेश्वरको वचन हो, यो एकदमै हो, एकदमै काम लाग्छ भनेको छ। इस्लाममा चाहिँ मोहम्मद अन्तिम पैगम्बर हुन्, जबकि इसाईमा भन्छ येशू चाहिँ भविष्यवाणीको पुरा गर्ने हुन्। तर चाहिँ इस्लामको मोहम्मद चाहिँ के हुन् भने अन्तिम पैगम्बर हुन्। यो अन्तिम पैगम्बर पछि परमेश्वरले बोलेको वचन अन्तिम हो, अनि बाइबलमा बोलेको वचन चाहिँ अन्तिम होइन, कुरानमा बोलेको वचन अन्तिम हो। त्यसकारण बाइबलबाट बाइबल अनुसार जिउनु पर्दैन, कुरान अनुसार जिउनु पर्छ भनेर उनीहरूले प्रचार गर्छन्। उदाहरणको लागि उनीहरूले के भन्छन् त भन्दा बाइबलमा दुईटा नियम छन्, एउटा पुरानो नियम, एउटा नयाँ नियम। एउटा पुरानो नियम, एउटा नयाँ नियम छ भने कुरान चाहिँ के हो भने तेस्रो पुस्तक हो। तेस्रो पुस्तक चाहिँ के हो त भन्दा त्यो चाहिँ के हो त भन्दाखेरि रिफर्म गरिएको पुस्तक हो, अन्तिम पुस्तक हो। तर बाइबलमा चाहिँ न अन्तिम पुस्तक त भनेको छैन, अन्तिम पुस्तक भनेको छैन। अनि पुरानो नियम, नयाँ नियम, कुरान चाहिँ अन्तिम पुस्तक। त्यसकारण यो कुरान सबैले मान्नुपर्छ भनेर भन्दछन् उनीहरूले। ओके, अब चौथो नम्बरमा मुक्ति र पापको अवधारणाको सम्बन्धमा उनीहरूले के विचार गर्छन्? मुक्ति कसरी हुन्छ? इस्लाममा मूल पापको अवधारणालाई अस्वीकार गरिन्छ। व्यक्तिगत कर्मको बारेमा जिम्मेवारी हुन्छ। आफूले गरेको कर्म राम्रो छ भने राम्रै फल पाओस्, राम्रो छैन भने नराम्रै फल पाउँछ उसले। जसले राम्रो काम गर्छ पृथ्वीमा हुँदा उसको मुक्ति हुन्छ, जसले सत्कर्म गर्दैन उसको मुक्ति हुँदैन। अथवा जसलाई अल्लाहको दया पर्यो उसको मुक्ति हुन्छ, जसलाई दया परेन उसको मुक्ति हुँदैन। विश्वासै खास गरिरहनु पर्ने होइन, तर चाहिँ सबमिट, अल्लाहमा सबमिसन गर्नुपर्छ, समर्पित हुनुपर्छ भन्ने कुराहरू उनीहरूले गर्छ। इस्लाममा पाप चाहिँ वंशानुगतबाट आउने होइन। आदमदेखिको पाप सधैँ सधैँ हामीसम्म आएको होइन, त्यो उसको पाप उसैले लियो। हामी चाहिँ छुट्टै पाप गर्छौँ, अल्लाहसँग समर्पित हामी हुँदैनौँ अनि त्यसमा पाप हुन्छ। त्यसकारण हामी अल्लाहमा समर्पित हुनुपर्छ भनेर उनीहरूले सिकाउँछन्। कसैले अरूको पापको बोझ वहन गर्नु पर्दैन, कसैले गर्दैन, न त मोहम्मदले गर्यो न त कसैले गर्नुपर्छ, कसैले गर्दैन। आफ्नो पाप आफै बोक्ने हो, त्यो पापलाई धुनको लागि राम्रो राम्रो काम गरेर धोइहालिन्छ भनेर चाहिँ के भन्छ, लुकाको 6:164 बताउँदछ। लुका 6:100, लुका होइन हौ, सुरा 6:164 बताउँदछ कुरानले। इसाई धर्ममा चाहिँ के हुन्छ, आदमबाट पापको उत्तराधिकार आएको हुन्छ, पाप आदमबाट सरेको हुन्छ, मुक्ति येशूमा आएपछि, मुक्ति चाहिँ येशूमा आएपछि हुन्छ। अनुग्रह, प्रभु येशूले गर्नुभएको अनुग्रहबाट मुक्ति हुन्छ र तर चाहिँ मुक्ति पाउनको, अनुग्रह पाउनको लागि व्यक्तिले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। जब पश्चाताप गरिसकेपछि प्रभु येशूले सबै मानिसको लागि प्रायश्चित गर्नुभएको कुराको फल प्राप्त हुन्छ भनेर इसाईले भन्दछ। इसाई धर्ममा येशूको बलिदान प्रायश्चितको माध्यम हो, त्यसै कारणले हामी मानिसले पश्चाताप गर्नुपर्छ। प्रभु येशूले प्रायश्चित गर्नुभयो पापको लागि, मानिसले पश्चाताप गर्नुपर्छ त्यो फल प्राप्त गर्नको लागि भएर इसाईले भन्दछ। जबकि इस्लामले के भन्छ, रगतको बलिदान आवश्यकै छैन। जबकि बाइबलले भन्छ एकजनाको माध्यमबाट पाप संसारमा प्रवेश गर्यो, पापको माध्यमबाट मृत्यु आयो भनेर रोमीको 5:12 भन्छ। हेर्नुहोस् है। त्यसपछि इसाई धर्ममा येशूको बलिदान चाहिँ मुक्तिको माध्यम हो। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँले संसारमा विश्वास गर्छ, जसले गर्छ ऊ नष्ट नहोस् तर अनन्त जीवन पाओस् भनेर हो, यूहन्नाको 3:16। तर उनीहरूले के विश्वास गर्दैन, अल्लाहको कुनै पुत्र छैन, अल्लाहको कुनै पुत्र छैन, त्यस कारणले त्यो पुत्रतिर जाग्नै होइन, पुत्रले गर्दैन केही भनेर उनीहरूले भन्दछ। अब पाँचौँमा नैतिक संरचनाको बारेमा उनीहरू के भन्छ, नैतिकताको बारेमा। इस्लाममा नैतिकता शरिया कानुनमा आधारित हुन्छ, अथवा शरिया कानुन जसले मान्दछ ऊ नैतिक मानिस हो। जो नैतिक मानिस हो ऊ चाहिँ के हुन्छ, मुक्ति हुन्छ, प्याराडाइसमा जान्छ। उनीहरू स्वर्ग भन्दैन, प्याराडाइस हुन्छ, प्याराडाइसमा जान्छ। अनि जसले न्याय र समुदाय र दानमा जोड दिन्छ उसको पनि के हुन्छ त भन्दाखेरि प्याराडाइसमा जान्छ, मुक्ति हुन्छ। अल्लाहले न्याय, सद्भाव र नातेदारलाई सहयोग गर्न आदेश दिनुहुन्छ भनेर भनिएको छ, जो चाहिँ के भने सुराको 16:90 पाउँछ। सुराको अर्थात् सुराको 16:90 के भन्छ, अल्लाहको आदेश छ मानिसहरूलाई के त भन्दाखेरि जस ठिक प्रकारले न्याय गर, अन्याय नगर, सद्भाव गर अथवा आदर गर, नातेदारहरूलाई सहयोग गर, अनि त्यो चाहिँ खाना देऊ खाना नपाउनेहरूलाई, तिमीहरूको साथमा म छु, तिमीहरूलाई मुक्ति दिन्छु भनेर भनेको कुराहरू चाहिँ के भने सुराको 16:90 पाउँछ। तर इसाई धर्ममा चाहिँ नैतिकता, दया र व्यक्तिगत रूपान्तरणमा आधारित हुन्छ। कोही पनि मान्छे नैतिक भए तापनि, दयावाला भए तापनि, व्यक्तिगत रूपान्तरण भएर एकदम असल व्यक्ति भए तापनि, सामाजिक सेवामा क्षमा र करुणाको भूमिका गरे तापनि उसले प्रभु येशूलाई विश्वास नगरेसम्म मुक्ति हुँदैन भनेर भन्छ। कुरानले चाहिँ त्यो विश्वास विश्वासको केही कुरा छैन, अल्लाहमा समर्पित हौ, तर चाहिँ के भने राम्रो काम गर, अल्लाहको दया भयो भने, अल्लाहको दया भयो भने प्याराडाइसमा जान पाइन्छ। हामीहरू के भन्छौँ? विश्वास गर्यो भने। हामी चाहिँ विश्वास गरे चाहिँ निश्चितता हुन्छ, उनीहरूको विश्वास गरे पनि निश्चितता चाहिँ हुँदैन, दया छ कि छैन थाहा छैन। फेरि पनि शासन व्यवस्थामा पनि इस्लाम धर्म र कानुनको एकीकरणमा विश्वास गर्दछन्। र इस्लाम धर्महरूले के विश्वास गर्दछन् भने जुन देशको कानुन हुन्छ त्यो कानुनमा सरिया ल पनि मिसाउनु पर्छ भन्छन् उनीहरूले। जबकि इसाई धर्ममा सम्प्रदाय अनुसार छुट्टा छुट्टै आफ्ना आफ्ना व्यवस्था देखिन्छन्। जस्तो मेथोडिस्टको छुट्टै चलन छ, त्यस्तै गरिकन एजीको छुट्टै चलन छ, विभिन्न किसिमका के भनेदेखि विभाजनहरू छन् क्रिस्चियनमा। तर उनीहरूमा पनि नभएको होइन, उनीहरूमा पनि छ। एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ दुई प्रकारको मुस्लिम हुन्छ, त्यो दुई प्रकारको, एउटा चाहिँ के भने अर्थोडक्स हुन्छ, अर्को चाहिँ अर्थोडक्स हुँदैन। त्यसको नाम मैले ठ्याक्क बिर्सेँ, याद गरेँ भनौँला। अनि उनीहरू पनि मुख्य दुईटा भागमा छन्। हामी क्रिस्चियन पनि क्याथोलिक र प्रोटेस्टेन्ट दुईटा भागमा छौँ। तर प्रोटेस्टेन्टहरू चाहिँ चिरा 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 भएको छ। यो डेनोमिनेसन भन्छ। डेनोमिनेसन भनेको धेरै सङ्घ संस्थाहरू भए, तर उनीहरूकोमा धेरै सङ्घ संस्था छैनन्, त्यहीटा कानुनले चलाइराखेको हुन्छ। डेनोमिनेसनले धेरै सङ्घ संस्थाहरूलाई धुजा धुजा बनाएर डिभाइड गरिदियो। त्यो चाहिँ के भने डेनोमिनेसन भनेको डिभिजन हो। डिभिजन भनेको के हो त भन्दाखेरि त्यो चाहिँ डिमोनबाट आएको हो भनेर भन्छ। हुन त डिमोन जस्तो लाग्दैन नि, एजी कता सैतानिक हो र, एजी अनि ब्याप्टिस्ट अनि इभान्जेलिकल विभिन्न छ नि, तिनीहरू सैतानिक हो भनेर भन्न सकिँदैन नि। तर एकतामा ल्याउन चाहिँ गाह्रो पर्छ, एकतामा ल्याउन गाह्रो पर्छ। यो डेनोमिनेसन वाइज मात्रै नभए पनि एउटा चर्चले अर्को चर्चतिर फर्केर हेर्नलाई मन पर्दैन, मन पर्दैन। सौता सौतीको छोराछोरी जस्तै गर्छ। बेला बेलामा चाहिँ भेट हुन्छ, केही त्यसमा हामी आफ्नो पनि स्वार्थ छ भने चाहिँ, नत्र भेट गर्दैनन्, मन लाग्दैन, मन पर्दैन। केही चाहिँ स्वार्थ छ, ठुलो प्रोग्राम गर्नु पर्यो, त्यसमा चाहिँ बाहिरबाट धेरै सपोर्ट आयो, अब म कहाँ धेरै सपोर्ट आयो, म कहाँ 10 लाख जतिको सपोर्ट आयो भने सबै यहाँ वरिपरिका चर्चलाई गर भन्छु, बसको व्यवस्था मिलाइदिन्छु, के गर्छु के गर्छु, खाना मिठो खुवाउँछु, आउनु पर्यो हजुर, पठाइदिनु पर्यो भन्छु, 2 लाख जति खर्च गर्छु, बाँकी चट पारिहाल्छु। हो त्यस्तोमा चाहिँ फेरि उनीहरूले सबलाई बोलाउँछन्, सबै आउँछन्। अरूको बेलामा चाहिँ अह देखा देखाउँदैन, मतलब छैन, उसले उसको मतलब छैन, उसले उसको मतलब छैन। तर उनीहरूमा त्यो हुँदा उनीहरूमा एकता हुन्छ, एकता हुन्छ। त्यो चाहिँ एकदम मलाई मनपर्ने कुरा हो। एकता हुन्छ, उनीहरूले आदेशभन्दा माथि जान, त्यो के भन्छ, नागेर जान सक्दैन, किनभने त्यहाँ सरिया कानुन भनेर थाहा छ। सरिया कानुन लाग्छ नि फेरि भनिसकेपछि सरिया कानुन भनेको चाहिँ के हो भने मृत्युदण्ड बराबर हो। मृत्युदण्ड, त्यो कम्पनी हुन्छ अथवा त्यो अधिकार भएको मानिसहरू आउँछन्, मृत्युदण्ड दिन्छन्। नेपालमा त दिँदैनन्, कानुनले दिँदैन, त्यसले गर्दा अरू देशहरूमा चाहिँ मृत्युदण्ड प्राप्त गर्छन् उनीहरूले। त्यसले गर्दा उनीहरू के हुन्छ त भन्दा नैतिकतामा बस्नुपर्छ, बाँच्नुपर्छ, एकतामा बाँच्नुपर्छ, एकतामा बस्नुपर्छ भनेर उनीहरूले त्यो किसिमको कुरा बताउँदछन्। छैटौँ, अन्य धर्मप्रति दृष्टिकोण कस्तो छ त उनीहरूको? अरू धर्मवालालाई कसरी हेर्छन् त? अरू भन्नाले अरू उनीहरूलाई मतलब छैन, अरू धर्मलाई उनीहरूले हेर्नै पर्दैन, हेर्नै इच्छै छैन, ती धर्मै होइन भन्छन्। तर उनीहरूले हेर्ने भनेको चाहिँ कसलाई हो त भन्दा यहुदी र क्रिस्चियनलाई हो। यहुदी र क्रिस्चियनलाई चाहिँ आँखा खोलेर हेर्छन् के गर्दैछन् भनेर। त्यसले अन्य धर्मप्रति दृष्टिकोण कहाँ छ त भन्दा इस्लामले इसाईहरूलाई किताबका मानिसहरू भन्छन्, सम्मान पनि गर्छन्, बुक अफ the people भन्छन्। बुक अफ the people भनेको को हो त भन्दा इसाईहरू। Book of the people, book भनेको के हो त भन्दा पवित्र पुस्तक, बुक। त्यसलाई चाहिँ उनीहरूको आफ्नो कुरालाई बुक भन्दैनन्, तर बुक भनेको के हो त भन्दा पवित्र धर्मशास्त्र, पवित्र धर्मशास्त्रका मानिसहरू भनेर भन्छ इसाईहरूलाई, अनि सम्मान गर्छ। तर ऐतिहासिक रूपमा हेर्ने हो भने प्रतिस्पर्धाको रूपमा पनि हेर्छन् उनीहरूले।
प्रतिस्पर्धाको रूपमा कसरी हेर्छन् भन्दाखेरि पहिला पहिला चाहिँ के भने मुस्लिम र इसाई बीचमा लडाइँ हुन्थ्यो। मुस्लिम र इसाई बीचमा लडाइँ भनेको खास गरी मुस्लिम र क्याथोलिक बीचको लडाइँ हो, प्रोटेस्टेन्टको होइन। मुस्लिम र क्याथोलिक बीचको जुन लडाइँ हुँदाखेरि कस्तो हुन्थ्यो त भन्दा क्याथोलिक कि इसाईहरूले चाहिँ के चिन्ह देखाउँथे त भन्दा क्रुस देखाउँथे, क्रुस बोकेर हिँड्थे। अनि त्यही क्रुस फलामका क्रुसहरू बोकेर हिँड्थे। अनि मुस्लिमलाई देख्यो भने त्यही फलामको क्रुसले हान्थे र मार्थे। अनि उनीहरूले पनि आफ्नो चाहिँ के भाला हुन्थ्यो, त्यो भालाले हानेर मार्थे। त्यो बेलामा बन्दुक त थिएन पुरानो कालमा। अनि त्यसैले गर्दा मुस्लिमहरूले क्रुस देख्यो भने यो चाहिँ हामीलाई मार्ने हतियार बनाएको भनेर विचार गर्छन्। उनीहरूलाई क्रुस देख्ने बित्तिकै घृणा आउँछ, घृणा जाग्छ। क्रुस देखेपछि घृणा जाग्छ, किनभने यसले फलामका क्रुसले मान्छेलाई घोची घोची हानी हानिकन खत्तम पारेको उनीहरूलाई थाहा छ। एक दुईजना मान्छे पनि मान्छे मात्रै मरेको होइन, त्यो मुस्लिम र इसाईहरूको बिचको लडाइँमा हजार पनि होइन, लाखौँ लाख मान्छे मरेका थिए, लाखौँ लाख रगतको खोलो बगेको थियो। त्यस कारणले गर्दा उनीहरूले के गर्दैनन्, गर्छन् त भन्दा एउटा प्रतिस्पर्धीको रूपमा पनि हेर्छन्। कुरानले भन्छ, तर पनि उनीहरूले किताबका मानिस भनेर सम्मान पनि गर्छन्। कुरानले के भन्छ? कुरानको सुराको 3:64 भन्छ, हे किताबका मानिसहरू, हाम्रो र तपाईँको बीचमा समान वचनमा आउनुहोस् कि हामी केवल अल्लाहको पूजा गरौँ। उनीहरूले बोलाउँछन् हामीलाई, आउनुहोस्, तपाईँ हामी समान हौँ, तपाईँ पनि एक ईश्वरवादी, हामी पनि एक ईश्वरवादी। त्यस कारणले के भनेदेखि कुरान चाहिँ के भने येशूले दिएको भन्दा पछाडि दिएको पुरानो नियम, नयाँ नियम, लास्टको नियम। त्यसकारण लास्टको नियममा हामीले यो चाहिँ संशोधन गरेर आएको नियम छ, यही अनुसार चल्नुपर्छ। हे किताबमा टाँसिएका, पुस्तकमा टाँसिएका मानिस हो, आऊ यतातिर, यो तेस्रो पुस्तक आइसकेको छ, नयाँ संस्करण आइसकेको छ भएर उनीहरूले त्यसरी भन्छन्। इसाई धर्मले इस्लामलाई के भन्छ त भन्दा कहिले यिनीहरू त भ्रम पार्ने मानिसहरू भन्छन्, आरोप गरागर हुन्छ। तर हामी त आरोप लगाउँदैनौँ, आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो कुरा छ, किन अर्काको भित्र पस्नु, घरभित्र पस्नु, होइन? त्यसले गर्दाखेरि इसाई धर्मले चाहिँ के भन्छ इस्लामलाई, यिनीहरू भ्रम फैलाउने, समाजमा भ्रम फैलाउने, शास्त्रमा भ्रम फैलाउने मानिसहरू हुन्छन् भन्छन्। कहिले संवादको अवसरमा हेरिन्छ, कहिले चाहिँ झगडा गरेको हुन्छ, कहिले चाहिँ डिस्कस गरेको हुन्छ। उनीहरू डिस्कस गर्न पनि पछाडि पर्दैन, इसाई पनि पछाडि पर्दैन, डिस्कस गर्न थालिहाल्छ। इस्लाममा चाहिँ के हुन्छ त भन्दाखेरि दावत भन्ने हुन्छ। दावत भनेको चाहिँ के भनेदेखि धर्ममा आमन्त्रण गर्ने, अथवा मुस्लिम तपाईँ इस्लाम बन्न चाहनुहुन्छ भने आउनुहोस् भनेर उनीहरू पनि भन्छन्। तर कि इसाईले जस्तो धमाधम सुसमाचार चाहिँ सुनाउँदैनन्, उनीहरू त्यस्तो धमाधम सुसमाचार चाहिँ सुनाउँदैनन्। के गर्छन् त भन्दाखेरि उनीहरू कोही आउन चाहन्छ भने ठिकै छ आऊ भएर चाहिँ उनीहरूले यस्तो किसिमले भन्दछन् प्रियजनहरू। यसरी उनीहरूले भन्दछन्। र त्यस्तै र तर के भनेदेखि उनीहरू जबरजस्ती भने कसैलाई पनि गर्दैनन्, बोलाउनु चाहिँ बोलाउँछन्, कोही आउँछ कि भनेर आश पनि गर्दैनन्। कोही मान्छे चाहिँ के भने धाएर म कि इसाई इस्लाम हुनु पर्यो भन्यो भने चाहिँ केही तरिकाहरू छ, त्यो तरिका गर्छन्, बप्तिस्मा जस्तो केही तरिका हुन्छ, त्यो तरिका ग्रहण गरेको जस्तो गराउँछन्, यहाँ हामीले गरे जस्तो। अनि त्यसपछि उनीहरूले अबदेखि सरिया ल लाग्छ, ल अब तपाईँ हुनुभयो भनेर भन्छन्। जबकि इसाई धर्ममा चाहिँ के छ भन्दा ग्रेट कमिसन हुन्छ, सुसमाचार फैलाउनु पर्छ भन्छ। सबैभन्दा मानिसहरूले मन नपराएको बाइबल के हो त भन्दाखेरि जसलाई पाए त्यसलाई के गर्छ, सुसमाचार सुनाउन गइहाल्छ, किनभने ग्रेट कमिसन हो, सबैलाई जाऊ भनेको छ। उनीहरूमा चाहिँ त्यस्तो छैन, उनीहरू जानु पर्दैन। दुवै धर्ममा अन्तर्धार्मिक संवाद चाहिँ एकदम रुचि लाग्दो हुन्छ। अनि यता क्रिस्चियनहरूले पनि आदमको कुरादेखि ल्याउँछन्, उनीहरूले पनि आदमकै कुराबाट सुरु गर्छन्। उनीहरूले अलि फरक फरक प्रकारको व्याख्या गर्छन्, यता हामी फरक प्रकारको व्याख्या भइराखेको हुन्छ। अनि अब्राहमको कुरा सबै कुराहरू उनीहरूले ल्याउँछन्, सबै कुराहरू। तर चाहिँ के त भन्दा उनीहरूको र इसाईको बिचमा प्राय प्राय गरेर के हुन्छ त डिस्कस परिराखेको हुन्छ। इसाई धर्ममा अन्तर्धार्मिक संवादहरू बढ्दो रुचि देखिन्छ। उनीहरूको र इसाई र मुस्लिमहरूको बिचमा भएको जुन संवाद हुन्छ नि, डायलग हुन्छ नि, डिस्कसन हुन्छ नि, त्यो रुचि लाग्दो हुन्छ। बाइबल के भन्छ त भन्दा यदि सम्भव छ भने सबैसँग शान्तिपूर्वक बस भनेर रोमीको 12:18 भन्छ। सम्भव भएसम्म सबैसँग शान्तिपूर्वक बस भनेर भन्दछ प्रियजन। ओके, अब यसरी चाहिँ के छ भने मानिसहरूको बिचमा के छ, फरक फरक हुँदछ, दुईटा धर्म सम्बन्धी फरक छ। ओके, अब बाँकी रहेको कुरा चाहिँ म अर्को दिन बताउँ कि जस्तो भयो है, यहाँ अलि लामो रहेछ, जे होस्। र यहाँसम्म हामीले के विचार गर्यौँ त भन्दा आज चाहिँ मुस्लिम र इसाईको बिचमा के के सिद्धान्तमा फरक रहेछ भन्ने कुराहरू आज हामीले के गर्यौँ त भन्दा 5-7 वटा कुराहरू हेऱ्यौँ। एउटा के हेऱ्यौँ, सिद्धान्त र विकासमा ईश्वर सम्बन्धी मूल सिद्धान्त विश्वास, अनि येशू ख्रीष्टको पहिचान, अनि त्यसै धार्मिक ग्रन्थ र अधिकार, त्यस्तै गरी मुक्ति हुने र पापको अवधारणाको सम्बन्धमा, नैतिक संरचनाको बारेमा, अरू धर्महरूलाई उनीहरूले कसरी हेर्छन् भन्ने सम्बन्धमा हामीले हेऱ्यौँ। यति भएपछि अब मलाई लाग्छ तपाईँहरूले कतिजना चाहिँ के भनेदेखि मुस्लिम साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ। यो आधारमा तपाईँले कुरा गर्न सक्नुहोस्, सिकाउनुहोस् मानिसहरूलाई, अनि त्यसै तपाईँलाई सजिलो हुँदछ। अथवा तपाईँ अब म होइन इस्लामै सजिलो राम्रो रहेछ भन्ने लाग्छ भने तपाईँ त्यता पनि सोच्न सक्नुहुन्छ होला। मलाई थाहा छैन त्यो चाहिँ, म चाहिँ त्यतातिर जाँदिनँ जस्तो लागिरहेछ। अब एकचोटि म अस्ट्रेलियामा हुँदाखेरि हुन त यो भोलि भन्नु पर्थ्यो, अहिले मुखमा आइगयो, भनिहाल्छु। अस्ट्रेलियामा हुँदाखेरि त्यहाँ चाहिँ के भने हामी सुसमाचार सुनाउँदै जाँदै थियौँ ट्रेन स्टेसनमा, अनि एकजना मुस्लिम भाइ पनि किताबहरू बेचेर बसिरहेको रहेछ। हामी त्यहाँ गएपछि हामी दुईजना थियौँ पास्टर, एकजना दाई हुनुहुन्थ्यो अस्ट्रेलियाकै। अनि त्यसपछि जाँदा उसले चाहिँ डिस्कस गर्न थाल्यो, मलाई 1 घन्टा भाषण दियो, 1 घन्टा। त्यसपछि आएर म बोल्नै दिएको छैन, बोल्नै दिँदैन, जवान मान्छे छ त, अनि एकदम ठुलो पनि छ, जवान छ, अनि म चाहिँ अलिकति खुट्टा पनि दुखिसकेको थियो। त्यसपछि लास्टमा मैले के सोधेँ त भन्दाखेरि लास्टमा यो पृथ्वीको अन्त्यमा को आउँछ, मोहम्मद आउँछ कि येशू आउँछ भनेर मैले सोधेँ उसलाई। एउटा बिस्तारी प्रश्न सोद्धाखेरि उसले के भन्यो भने येशू आउँछ भन्यो। येशू आउँछ भनेपछि त यसको मतलब मोहम्मद चाहिँ किन आउँदैन? मोहम्मद त मरिसक्यो, उसो भएदेखि येशू चाहिँ मर्या छैन, मर्या छैन, ऊ त स्वर्गमा छ, ऊ चाहिँ अब लास्टमा आउँछ। यसको मतलब अन्तिमको पैगम्बरलाई विश्वास गर्नुपर्छ भनेको होइन। भनेपछि मरिसकेको पैगम्बर त पछि आउँदैन, पछि आउनेवाला पो अन्तिम हुन्छ त, येशू पो अन्तिम रहेछ त। त्यसकारण त हामीले येशूलाई नै विश्वास गर्नुपर्ने रहेछ भन्दाखेरि फेरि उसले डिस्कसन गर्न लागेको थियो, अनि मलाई खुट्टा दुखिसकेको थियो, अनि म त्यहाँबाट हिँडेँ, अनि अलिक परसम्म आएको थियो, पछि फर्केर गयो। त्यस्तो किसिमको पनि हुन्छ। जे होस्, यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दा उनीहरू पनि एक ईश्वर मान्छन्, हामी पनि एकै ईश्वर मान्ने मानिसहरू हौँ। तर कतिपय कुरामा, मुक्तिको कुरामा, उद्धारको कुरामा फरक छ। त्यस कारणले गर्दा हामी पक्का गरिकन येशूमै विश्वास गर्दाखेरि हामीलाई ढुक्क हुने रहेछ भन्ने कुराहरू यसबाट पनि हामीले पाएका छौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हामी सबका मालिक तपाईँ नै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँको चरणमा हामी आउँदछौँ। सबैजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सबैजनालाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, सबैजनालाई यो बुझ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, हामीले जति पनि आज इस्लाम धर्मको बारेमा हेऱ्यौँ परमेश्वर, अनि त्यो इस्लाम धर्मको बारेमा हामी कतिपय बुझ्दै गर्दा प्रभु हामीलाई यो निश्चित रूपमा भन्न सक्ने अवस्थामा हामी फेरि पनि पुगेका छौँ कि प्रभु तपाईँ बाहेक अरू कसैमा पनि मुक्ति छैन, उद्धार छैन, शान्ति छैन। प्रभु हामीलाई तपाईँ परमेश्वरको उद्धार, मुक्ति र शान्तिले हामीलाई खन्याउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। आजको वचनबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई आशिषित बनाउनुहोस्, सबैलाई तपाईँ परमेश्वर शान्ति, शान्ति, हृदयभरिको शान्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। यसपछिको आशिषको प्रार्थनाको लागि पास्टर आरपी गुरुबालाई मैले समय दिएको छु। म्युट अन गर्नुहोस् अनि आशिष मागिदिनुहोस्।
आशिष प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, प्रभु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी विगत दिनमा भएर आए त्यतिभन्दा बढ्ता गरेर आउँदो दिनहरूमा तपाईँको आगमन नहुन्जेल र जगतको अन्त नहुन्जेलसम्म हामी प्रत्येकमा तपाईँको अनुग्रह, दया, भलाइ, कृपा आशिषमय सदा सदा भइरहन्। सबैले भनौँ आमेन, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ पास्टर बालाई धेरै धेरै धन्यवाद दिन्छु। वचन आजको यहीँ सकिनेछ, अर्को हप्ता फेरि पनि यसलाई हामी कन्टिन्यू गर्नेछौँ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह, गॉड ब्लेस you.